नेपालमा चाहिँ हाम्रो अब यस्तो इन्भाइरोमेन्ट छ कि सिनियरले गल्ती गरेको थाहा छ, तर सिनियरको कम्प्लेन गर्नको लागि डर लाग्छ, किनभने भोलि सिनियरले थाहा पाएपछि पेलानमा परेर एकदमै जागिरै धरापमा हुने कारणले गर्दाखेरि त्यो जुनियरहरूले अथवा चाहिँ जो कसैले थाहा पाए पनि लगभग अब कम्प्लेन गर्ने मेकानिजम डेभलप नै भएको छैन, जुन चाहिँ गलत हो।
हरेक वर्ष जस्तो एक दुईवटा दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ।
म शिक्षा मन्त्रीज्यूलाई पनि भन्छु, किन आत्तिने भन्नुहोस्, स्पष्ट अनुसार भन्नुहोस्। दलीय राजनीतिकरण जबसम्म शिक्षालयमा रहन्छ सुध्रिँदैन र त्यो हटाउने हो भनेर अडिग रहनुहोस्। जोसुकैको प्रेसर आओस्, जोसुकैले जे भनोस्, हामी आएको त जनताको मुद्दाको लागि हो, एजेन्डाको लागि हो।
नागरिकहरूको जीवनको सुरक्षा, देशको प्रतिष्ठा र भविष्यको हवाई यात्रा सुरक्षित बनाउन सरकारले तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्छ र नागरिक उड्डयन प्राधिकरण पनि यसप्रति जवाफदेही र उत्तरदायी बन्नै पर्छ।
सम्माननीय सभामुख महोदय, नागरिक उड्डयन प्राधिकरणको लापरवाही कतिसम्म छ भनेदेखि यही असार 27 गतेदेखि सञ्चालनमा आएको भक्तपुर स्थित नलिन चोकको हेलिपोर्टमा हेलिकप्टर उडान गर्दा हवाई सुरक्षामा उच्च जोखिम रहँदा रहँदै पनि नागरिक उड्डयन प्राधिकरणले उडान गर्न बाध्य बनाएको पाइलटहरूको आरोप थियो। यो विषय के हो, म चाहिँ जवाफ चाहन्छु। त्यसैले अब नेपालको यो अर्को विषयमा म दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु। नेपालको हवाई क्षेत्रलाई इयुको कालो सूचीमा पारेको विषय उठान पनि गर्न चाहन्छु। मैले अहिले जे जे प्रश्न उठाएँ ती सबै विषयको नियमन गर्ने संस्था भनेको नागरिक उड्डयन प्राधिकरण हो। नेपालको नियमनकारी जिम्मेवारी पाएको संस्था नागरिक उड्डयन प्राधिकरणले हाल नियमनकारी जिम्मेवारीसँगै सेवा प्रदायक कामहरू पनि आफै गरिरहेको छ। नियमनकारी संस्थाले सेवा प्रदायक काम गर्न मिल्छ कि मिल्दैन? स्वार्थको द्वन्द्व हुन्छ कि हुँदैन? नियमन गर्ने संस्थाले विमानस्थल सञ्चालन गर्न मिल्छ? नियमन गर्ने संस्थाले चाहिँ नि एयर नेभिगेसन सर्भिस प्रोभाइड गर्न मिल्छ? यस्ता धेरै एक्जाम कन्डक्ट गर्न मिल्छ? ट्रेनिङ दिन मिल्छ?
मान्य सदस्य, समय सक्यो।
यस्ता धेरै प्रश्नहरू छन्, यसका बारेमा मन्त्रीले जवाफ दिनुपर्छ। Clear separation of function and responsibilities between the regulatory authority and the service provider needs to be established, including mechanisms to avoid perceived potential or actual conflict of interest. The regulatory authority and service provider should not overlap in structure, responsibility or function. यो कुरा आइकाको ओभरसाइट म्यानुअलमा लेखेको छ सभामुख महोदय। यो कुरा मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो सन् 2013 को अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अडिटले औँलाएका उडान सुरक्षाका कमी कमजोरीहरू र नेपालका निरन्तर भएका हवाई दुर्घटना अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डको परिपालनाको प्रभावकारितामा कमी र सेवा प्रदायक र नियामक काम एउटै सङ्गठनले गरेको कारणलाई चाहिँ आधार मानेर युरोपियन युनियनले 2013 को डिसेम्बरदेखि चाहिँ नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राख्यो। अहिलेसम्म पनि त्यो कालो सूची चाहिँ यथावत नै छ। अब धेरै मन्त्रीज्यूहरूले, मसँग कुरा त लामै थियो, तर धेरै मन्त्रीज्यूहरूले चाहिँ प्रमिस गर्दै, अहिले मान्यज्यूहरू हुनुहुन्छ यहीँ जो अहिले चाहिँ मान्यको रूपमा हुनुहुन्छ, तर हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले धेरै ठाउँमा गएर प्रमिस गरेर आउनुभएको छ कि म नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउँछु भनेर। मैले एकजना मात्रैको कुरा गरेको छैन, धेरैजना मान्यज्यूहरू हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो जसले प्रमिस गर्नुभयो, आज मान्यको रूपमा हुनुहुन्छ। अनि मन्त्री हुँदै गर्ने, प्रमिस गर्दै गर्ने र प्रमिस गरेर पुरा नगर्ने, पछि फेरि सांसद भएपछि फेरि त्यही प्रश्न गर्ने, यो कहिलेसम्म दोहोरिरहने? यो 2013 देखि नै प्रमिस गर्दै आएको, राष्ट्रपतिदेखि नेपाल सरकारले एकदमै प्रमिस गर्दै आइरहेको कुरा कहिले हो?
मान्य सदस्य, समय सक्यो।
र म अन्तिममा जोडेर सकिहालेँ सभामुख महोदय, 2076 सालमा राष्ट्रिय सभामा नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने जुन विधेयक राष्ट्रिय सभामा दर्ता भएर विधायन समितिमा छलफल भएर सुझावसहित प्रतिनिधि सभामा पठाइएको थियो। प्रतिनिधि सभामा सूचीमा राखेर पनि छलफल गरिएन। अब त्यसका कारण विविध होलान्, तर तत्कालीन समयमा राष्ट्रिय सभामा दर्ता हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र संजोगवश अहिले पनि प्रधानमन्त्री चाहिँ सम्माननीय केपी शर्मा ओली नै हुनुहुन्छ।
मान्य सदस्य, समय सक्यो।
त्यसैले नैतिक हिसाबले पनि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि बढाउनु भएको विधेयक अहिले पनि उहाँले नैतिक हिसाबले अगाडि बढाउनुहोस् र मन्त्रीज्यूले छिटै यो विधेयक संसदमा टेबल गर्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। समय धेरै भयो, अहिलेको लागि मैले यति नै राखेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय समुदायमा नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको र यसमा सुधार गर्नुपर्ने विषयलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा संसदमा पेश गरेर अगाडि बढाइदिनु भएकोमा संसदलाई म धन्यवाद दिन चाहन्छु। साथै माननीय सोभिता गौतमजीले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दछु।
विश्वभर हवाई क्षेत्रलाई सबैभन्दा छिटो, छरितो, सुरक्षित र भरपर्दो यातायातको क्षेत्र मानिन्छ, तर नेपालमा भने यसको ठ्याक्कै उल्टो भएको अवस्था छ। नेपालको अप्ठ्यारो भूसंरचना, अनिश्चित मौसम लगायत योभन्दा पनि अझै बढी उड्डयन प्राधिकरणको नियमनकारी कमजोरीको कारण चाहिँ वर्षेनी जस्तो हुने हवाई दुर्घटनाले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज्ड एजेन्सी आइकाओ र इयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ हाम्रो सेवा प्रदायक निकायलाई छुट्याउनु पर्छ भन्ने सुझाव दिएको छ। सन् 2000 देखि हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14वटा हवाई दुर्घटना मध्येमा 13वटा दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ।